दर्शकवृन्द नमस्कार। गोल खबर डटकमको विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एकजना विशिष्ट पाहुनासँग एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर सामाजिक सेवाका कार्यमा क्रियाशील रहँदै आउनुभएका, त्यसपछि नेपाल सरकारका पूर्व शिक्षक पनि, त्यसपछि निर्माण व्यवसाय क्षेत्रमा पनि काम गर्दै आउनुभएका र अहिले पछिल्लो चरणमा चाहिँ खास गरी भन्नुपर्दा यो बौद्ध जागरण सङ्घ भन्ने एउटा संस्था छ, एउटा सङ्गठन छ, त्यसको केन्द्रीय कोषाध्यक्षको रूपमा क्रियाशील एकजना अतिथि हामीसँग हुनुहुन्छ, भीमबहादुर घिसिङ। उहाँसँग आज हामी खास गरिकन नेपालमा धर्म परिवर्तनका कुराहरू, विश्वव्यापी रूपमा जुन हत्या हिंसा देश देश बीचमा चाहिँ मारकाट हत्या हिंसाहरू भइरहने, समुदायहरूको बीचमा पनि मारकाट र हत्या हिंसाहरू भइरहने, यस्तो विश्वव्यापी रूपमा र नेपालमा पनि यस्तो अवस्था रहेको छ। यस्तो अवस्थामा आजभन्दा 2500-2600 वर्ष अगाडि गौतम बुद्धले दिनुभएको शान्तिको सन्देशको कति महत्त्व छ समाजमा शान्ति स्थापना गर्नको लागि र मानव जातिको बीचमा चाहिँ एउटा सौहार्दता कायम गर्नको लागि बुद्धले दिनुभएको बौद्ध शिक्षाको यति बेला कतिको आवश्यकता छ, यी र यो विषयसँग सम्बन्धित विषयभित्र रहेर आज हामी छलफल गर्नेछौँ। हामीसँग अतिथिको रूपमा बौद्ध जागरण सङ्घको केन्द्रीय कोषाध्यक्ष भीमबहादुर घिसिङ हामीसँग हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत, नमस्कार।
नमस्ते हजुर।
तपाईँसँग आज हामी छलफलका क्रममा चाहिँ मैले भूमिकाको रूपमा छोटो पनि गरेँ, एउटा सङ्केत जस्तो।
हजुर
समाजमा हामीले हाम्रै देशको मात्रै कुरा गर्नुपर्दाखेरि पनि समाजमा विभिन्न किसिमका हत्या हिंसाहरू, महिलामाथिको हिंसा, विभिन्न समुदायहरूमाथिको हिंसा लगायतका विविध अशान्तिहरूको जुन एउटा माहौल छ।
हजुर
गौतम बुद्ध त नेपालमै जन्मिएर अब विश्वव्यापी रूपमा एउटा धर्मको प्रचार गर्दै उहाँ संसारभर हिँड्नुभयो होइन।
हजुर
आजभन्दा 2500-2600 वर्ष अगाडि भनेको हामीभन्दा धेरै अगाडिको समय हो त्यो होइन।
हजुर,
त्यस्तो समयमा उहाँले शान्तिको सन्देश जुन दिनुभयो त्यो अहिलेको समाजमा चाहिँ कतिको आवश्यकता छ र उहाँले दिनुभएको सन्देश कस्तो थियो, मैले यहाँबाट सुरु गरेँ र त्योसँग सम्बन्धित अरू प्रश्नहरू पनि म यहाँलाई राख्नेछु।
धन्यवाद सर। ठिक हो, भगवान् गौतम बुद्ध हाम्रै नेपालको भूमिमा अहिलेभन्दा 2600 वर्ष अगाडि उहाँले जन्म भएको थियो। उहाँले जब उहाँको एउटा 6 वर्ष ठुलो त्यागबाट चाहिँ उहाँले जुन एउटा बुद्धत्व प्राप्त भयो, त्यो बुद्धत्व प्राप्त भइसके पछाडि उहाँले जुन एउटा सन्देश, जुन मार्ग उहाँले देखाउनु भएको मार्ग समाजमा फैलाउने उहाँको एउटा उहाँले गर्नुभयो, त्यो नै सबभन्दा ठुलो हो। हाम्रो समाजमा अहिले एक प्रकारले भन्नुपर्दा हाम्रो समाजमा मानवता हराइरहेको अवस्था छ, मानवता नै छैन। जसरी अहिले विश्वमा एउटा आक्रान्त फैलिरहेको छ, अशान्ति फैलिरहेको छ, समाजमा विभिन्न खालका हामी एउटा यस्तो खालको तपाईँको न्युजहरू कहिलेकाहीँ बेला बेला हामी सुन्छौँ, त्यो एउटा मानवता नभएर हो, नैतिकता बिर्सिएर हो। त्यसैले आज यो 26औँ वर्ष, 2600 वर्ष अगाडि हिजो बुद्धले दिएको जुन एउटा शिक्षा अहिले एकदमै यो समाजमा चाहिँ अत्यन्तै आवश्यकता छ। हाम्रो समाजमा तपाईँको यो यही धर्मको कारणले हाम्रो भनौँ न अब मान्छे मानवता नभएर, शिक्षाको ऊ नभएर मान्छेले एउटा धर्म परिवर्तन गर्ने लहर पनि हामीले देखेका छौँ। त्यो नबुझेरै हो। आज हो हाम्रो समाजमा बुद्धिस्ट छन्, हिन्दू छन्, अरू अरू धर्महरू छन् होइन। आज हामी देख्छौँ तपाईँको क्रिस्चियनहरू बढिरहेको देख्छौँ। क्रिस्चियनहरू किन बढिरहेको छ? बुद्धले साँच्चीकै हिजो दिएको, आफूले दिएको शिक्षा चाहिँ हाम्रो समाजले नबुझेर कि त्यो मलाई उ भइरहेछ।
यो धर्म परिवर्तनको पोइन्टमा म फेरि आउँछु।
हजुर
तपाईँले अहिले यहाँ ठ्याक्क के भनिदिनुहोस् भने बुद्धको बेलाको समय कस्तो थियो होइन, त्यति बेलाको समाजको कुरा हुन्छ नि, त्यति बेलाको समाजको संरचना कस्तो थियो, के कारणले त्यति बेला चाहिँ मारकाट हुने गर्थ्यो र उहाँले कस्तो खालको शिक्षा दिनुभयो उहाँको ज्ञानको केही बुँदाहरू, केही त्यस्तो हाम्रो दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू के छ?
हजुर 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 हो। बुद्धले जब त्यतिखेर अहिलेभन्दा 2600 वर्ष अगाडि त्यतिखेर भनेको हामीलाई थाहा छ धार्मिक युद्ध बढी हुन्थ्यो, धर्म धर्म बिचमा बुद्धको समयमा।
बुद्धको समयमा धार्मिक युद्ध बढी हुन्थ्यो।
हजुर, त्यतिखेर तपाईँको धार्मिक युद्धहरू एउटा देशले अर्को देशले आक्रमण गर्ने होइन, अनि हिन्दू र बुद्धिस्ट बिचमा आक्रमण हुने, क्रिस्चियन बिचमा, मुस्लिमहरूको बिचमा चाहिँ एउटा युद्ध हुन्थ्यो। त्यो युद्धको बेलामा तपाईँको जब बुद्धले एउटा शान्तिको एउटा सन्देश लिएर चाहिँ उहाँले आफ्नो एउटा मार्ग देखाउनु भयो, मानवताको लागि चाहिँ एउटा शान्ति चाहिन्छ है, यो संसारमा सबभन्दा ठुलो शान्ति हो। अक्रान्त अशिक्षाले गर्दा नै यो हिंसा फैलिरहेको छ।
त्यति बेला चाहिँ त्यति बेलाको समाजमा के कारणले चाहिँ हिंसाहरू हुन्थ्यो होला, केही अनुमान गर्न सकिन्छ?
छैन, त्यतिखेरको राज्य सञ्चालन धर्मबाट हुन्थ्यो
हजुर हजुर,
होइन, धर्मबाट हुन्थ्यो। धार्मिक जब जहाँ जुन धर्मको चाहिँ बाहुल्यता हुन्छ त्यो धर्मले चाहिँ अर्को यतापट्टिको अर्को साम्प्रदायिक होइन, अर्को समुदाय, अर्को धार्मिक समूहमा चाहिँ आक्रमण गर्ने गर्थ्यो। र यो आक्रमणबाट त्यतिखेर पनि हजारौँ मान्छेहरू चाहिँ यो धार्मिक युद्धबाट चाहिँ मरिएको, मरियो, यो हामी सुन्छौँ।
मारिए
र यही बेलामा बुद्धले जब यो शान्तिको एउटा उहाँले चाहिँ शान्तिको अग्रदूत भनेर हामी चिन्छौँ विश्वमै होइन। अब लाइट अफ एसिया पनि भन्छ अब भनौँ न बुद्धलाई होइन, यो एसियाको चाहिँ लाइटै हो, दीप भनेर बुझ्छौँ।
भन्छ हो, एसियाको द्वीप भनेर।
अब त्यतिखेर जब बुद्धले यो उ गरिसके पछाडि उहाँको यो धर्म चाहिँ संसारमा धेरै एसियाको।
ओ, उहाँको बुद्धको जन्म भएको जुन समाज थियो त्योभन्दा पूर्व त्योभन्दा पश्चिमतिर चाहिँ अन्य समुदायहरू उहाँले आपसमा चाहिँ त्यो हिंसात्मक तरिकाले गरेको देख्नुभयो।
हजुर हजुर, एकदमै एकदमै हो। किन भन्दा त्यतिखेर बुद्धिस्टहरू पनि त हजारौँ बुद्धिस्टहरू पनि धार्मिक युद्धमा मरेको हामी बुद्धको त्यो ग्रन्थहरूमा हामी पढ्छौँ।
त्यो त हिन्दू र बुद्धहरूको बिचमा पनि लडाइँ भएको भन्ने कथाहरू पनि रहेछन्।
छन्, एकदमै छ। किन भन्दा त्यो त्यतिखेर चाहिँ हुन्थ्यो, त्यो ठुलो खालको त होइन, विशेष गरी बुद्धलाई चाहिँ बढी उ गर्ने भनेको हजुरको यो मुस्लिममा बढी आक्रमण गरेको थियो।
मुस्लिमले
मुस्लिमले चाहिँ बुद्धिस्टमाथि आक्रमण गरेको इतिहास छ।
बढी आक्रमण गरेको इतिहास छ, हिन्दूहरूले चाहिँ
हिन्दूसँग खासै बुद्धको त्यस्तो ऊ छैन। टेन्टेटिभली तपाईँको हिन्दूसँग बुद्धिस्टको धेरै कुरा पनि मिल्छ
ए।
बुद्धसँग। र
तर बुद्धले जति बेला बुद्धत्व प्राप्त गर्नुभयो त्यति बेलाको समाजमा त हिन्दूहरूको वर्ण व्यवस्था, जात व्यवस्था त थियो।
हजुर थियो बुद्धभित्र चाहिँ, हिन्दूभित्र चाहिँ के थियो भन्दा हजुरको जातीयताको कुरालाई चाहिँ अगाडि बढाउँथ्यो हिन्दूले।
हिन्दूहरूले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो त हिन्दू समाजको त अनिवार्य कुरा थियो, त्यति बेलै थियो।
हजुर, हामी सूत्र गरेर अनिवार्य नै हो, त्यति बेलै थियो। र बुद्धले चाहिँ के भन्छ भन्दा जात छैन है, एउटै जात हो,
तर बुद्धले फरक धारको कुरा गरेर आउनु भएन।
फरक धार हो बुद्धको। हजुर, बुद्ध अहिंसावादी भयो, हिंसा गर्नै हुँदैन भन्ने
अनि जातको कुरा पनि उहाँले गर्नु भएन, सबै बराबर हो भन्नुभएको छ।
गर्नु भएन। हजुर हो, यो कुराले चाहिँ बुद्ध मलाई लाग्छ बुद्धको यो सन्देश चाहिँ विश्वभरि अहिले फैलिएको छ। र अहिलेको समयमा जुन तरिकाले एउटा अहिंसा यो विश्वमा एउटा अक्रान्त फैलिरहेको छ, बुद्धको शिक्षाको महत्त्व अझ बढ्दै गएको मैले महसुस गरेको छु।
बुद्ध शिक्षा भनेर ठ्याक्कै हामीले केलाई भन्न पर्छ एक वाक्यमा?
एक वाक्य भन्नुपर्दा बुद्धले भन्छ, बुद्ध शिक्षा ग्रहण गर्नुभन्दा अगाडि हामीले पञ्चशील मान्नुपर्छ।
त्यो भनेको
पाँचवटा कुरालाई चाहिँ बुद्धले नगर्नु भन्छ पहिलो एक नम्बरमा, जस्तो हत्याहिंसामा नगर्नु, हिंसा नगर, कुलतमा नलाग।
जस्तै हिंसा नगर, कुलत भन्नाले के के पर्छन्, जस्तै
कुलत भन्नाले हजुरको मदिरा सेवन नगर, चुरोट बिँडी खैनी बिँडी नगर, टक्कै नखाने, रन्डीबाजी नगर्ने होइन, व्यभिचार भन्छ त्यसलाई, नगर्ने।
मदिरा सेवन नगर, चुरोट यस्तो नसा लाग्ने चिजहरू, ए हजुर हजुर, व्यभिचार नगर्ने,
अनि हजुरको कसैले चुक्ली लाउने, कसैले उचालेर कसैले पछार्नको लागि चाहिँ कोही कसैले एकअर्कामा दुश्मन बनाएर चाहिँ कसैले नजुदाऊ, त्यसले चुक्ली भन्छ, त्यो पनि नगर्नु भन्छ बुद्धले।
हो। ती पाँचवटा कुराहरू चाहिँ भन्नु,
पाँचवटा कुराहरू चाहिँ बुद्धले पहिला मेरो मार्गमा हिँड्नुभन्दा अगाडि यो पाँचवटा, अनि झुटो नबोल्नु, सरी झुटो ठ्याक्कै नबोल्नु,
त्यो झुटो नबोल्नु, यो कुराहरू चाहिँ उहाँले सिकाउनु भएको।
यो उहाँले सिकाउनु भएको छ। उहाँले मेरो मार्गमा लाग्नुभन्दा अगाडि तपाईँले यो पाँचवटा कुरालाई चाहिँ मानेर पहिला आउनुहोस्, अनि मात्र तपाईँले बुद्धत्व प्राप्त गर्नुहुन्छ, बुद्धको सही मार्गमा तपाईँ हिँड्नुहुन्छ भनेर उहाँले भन्नु।
त्यो अहिले तपाईँले व्याख्या गर्नुभएका पाँचवटा कुराहरू जसले अपनाउँछ त्यसपछि ऊ के हुन्छ?
हजुर। त्यसपछि हामी बुद्धको मार्गमा लाग्छौँ। बुद्धले देखाएको मार्गमा लागिसके पछाडि उहाँले जुन मार्ग देखाउनु भएको छ, उहाँले समाजमा गर्ने संस्कारका कुराहरू, जन्मिसके पछाडिको गर्ने संस्कारको कुराहरू, जन्म संस्कार, मृत्यु संस्कार, बिहे संस्कार हो, यो कुरामा चाहिँ उहाँले यो काम गर्नुपर्छ है समाजमा भनेर उहाँले जुन देखाउनु भएको छ, त्यो कुरा चाहिँ हाम्रो समाजमा अहिले पनि
जन्म संस्कार, बिहे संस्कार, बौद्ध धर्म मान्ने समुदायभित्र जसो जन्म संस्कार आफ्नै खालको छ, बिहे गर्ने परम्परा पनि आफ्नै छ, अनि मान्छेको मृत्यु भयो भने मृत्यु संस्कार पनि फरक छ।
हजुर हजुर छ, एकदमै छ, आफ्नै छ, आफ्नै छ सर, आफ्नै।
त्यो कस्तो छ त्यो जन्म संस्कार जस्तै मानौँ?
जन्म संस्कारभित्र चाहिँ हाम्रो जब बच्चा यो धरतीमा जन्म लिइसके पछाडि सातौँ दिनमा हामी उहाँको न्वारन गर्छौँ।
हजुर, हो।
बुद्ध धर्मको नियमअनुसार उहाँको नियमले पालन गरेर हामी उहाँ चाहिँ कुन खामभित्र परेको छ, उहाँको नामको पहिलो अक्षर केबाट उठेको छ, कुन लो अन्तर्गत हुन्छ, सबै हुन्छ, त्यो सबै हुन्छ।
नामाकरण पनि हुन्छ।
अनि त्यो भइसके पछाडि 7 दिनको दिन चाहिँ हामी उहाँको नामाकरण गर्छौँ, कुन खामभित्र पर्छ, कुन लोभित्र पर्छ।
त्यो भने के?
लो भनेको उहाँ चाहिँ हाम्रो जम्मा 12वटा लो हुन्छ।
हजुर।
हामी प्रत्येक वर्ष लोछार भनेर मान्छौँ बुद्धिस्टहरूले।
त्यो के महिना हो?
महिना जस्तै हो, महिना जस्तै हो, जस्तो राशि भन्छौँ हामी हिन्दूहरूको होइन, त्यो राशि जस्तै 12वटा खाम हुन्छ, लो हुन्छ।
ए हजुर हजुर।
त्यो लोभित्र कुन लोमा पर्यो आफू, अनि त्यो लोभित्र पर्ने मान्छेले के के काम गर्नुहुन्छ, के के काम गर्नु हुँदैन, कुन लोसँग चाहिँ जन्मेको मान्छे कुन लोसँग चाहिँ विवाह गर्न मिल्छ, त्यो सबै कुरा त्यहाँ उल्लेख गरे हुन्छ।
त्यो कुण्डली तयार छ, त्यो चाहिँ जन्म संस्कार भयो त्यो होइन?
अब कुण्डली, हजुर हजुर एकदमै जन्म संस्कार भयो। त्योभन्दा पछाडि हजुरको नेपालीमा अन्नप्रसन्न भन्छौँ होइन, खाना खुवाउने काम पनि बुद्धिस्टभित्र छ, फरक छ, अलिकति फरक छ, त्यो पनि छ।
हजुर हजुर। त्यो फरक छ।
त्यो पनि हाम्रै संस्कारभित्र लामाले छोइ पढेर विभिन्न खालको देवी देवताहरूको नाम पुजेर चाहिँ उहाँहरूले चाहिँ त्यो संस्कार विधि अनुसार चाहिँ उ गर्नुहुन्छ।
जन्म संस्कार।
हजुर।
त्यसो बिहे गर्दा चाहिँ
बिहे गर्दा पनि त्यही अनुसारै हुन्छ। हाम्रो सिन्दुर हाल्दैन, लामाले एउटा पढाएर चाहिँ हजुर चलन छैन हाम्रो, छैन नि सर, हाम्रो सिन्दुर हाल्दैन सर।
सिन्दुरहरू राख्ने चलन छैन। ए ए
हाम्रो गुरुले विधि गर्छ, विधि गरिसके पछाडि एक अर्काले चाहिँ खादा ओढेर चाहिँ विवाहको संस्कार गर्छ।
ए त्यो खादा लाउने संस्कार छ नि, यो बौद्ध सम्प्रदायभित्रको हो?
हजुर हजुर हो नि, हाम्रै सम्प्रदायभित्रको, हाम्रै सम्प्रदायभित्र।
ए ए ए अनि बिहेमा चाहिँ बाजा बजाउने, जन्ती जाने आउने यस्तो के हुन्छ?
त्यो चाहिँ यस्तो छ, यो हजुरलाई म अलिकति क्लियर पार्छु।
हुन्छ
यो चाहिँ संस्कार कस्तो भन्दा हाम्रो समाज चाहिँ एकदमै मिश्रित समाज, एउटै जातिको मात्र ऊ भएको संस्कार छैन।
हो, छैन, विविध जातिको मान्छेहरू छ,
हजुर। अनि त्यहाँ चाहिँ कस्तो भन्दा समाजमा बसेको पछाडि एकले अर्काको अनुयायी गर्ने, संस्कार सिक्ने र स्वीकार्ने, राम्रो चिजलाई चाहिँ गर्दै त्यो चिजलाई चाहिँ स्वीकार्दै अगाडि बढेको देखिन्छ।
स्वीकार्ने उसको पनि एकले अर्कोको राम्रो चिजलाई चाहिँ स्वीकार गर्दै त्यो सिको गर्दै गर्दै आइरहेको छ।
हजुर, सिको गर्दै अगाडि। हजुर हजुर। र अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि बुद्धिस्टको एउटाको बिहे हुँदाखेरि अर्को जातिहरू पनि हामी सँगसँगै जन्ती लिएर चाहिँ एउटा जन्ती गएर चाहिँ हामी त्यो संस्कारमा सामेल भएको, चाहे हिन्दूको होस् चाहे बुद्धिस्ट होस्, हाम्रो समाजमा त्यस्तो छ, चाहे क्रिस्चियनकै होस्।
त्यो जुन बिहेको संस्कार चाहिँ लामाले जुन गर्नुहुन्छ नि, त्यो उहाँले आफ्नो अनुसार गर्नुहुन्छ, तर जनता जाने त्यहाँ सहभागी हुने चाहिँ अरू अरू पनि गर्छन्, अरू पनि सहभागी हुन पायो,
हजुर गर्नुहुन्छ, अरू पनि हुन्छ हाम्रो त्यो मजाले छ, त्यो पाइयो, त्यो पनि पाइयो। र अर्को कुरा त्यो खालको हाम्रो त्यो समाज, हाम्रो समाजमा उसले यो धर्म मान्यो, उसकोमा म जान्न, उसलाई चाहिँ घृणा गर्ने हुँदैन हाम्रो समाजमा, त्यो छैन।
त्यस्तो हुँदैन।
बुद्धिस्टले आफ्नो तरिकाले हाम्रो बिहे संस्कार गरे हुन्छ, त्यहाँ पार्टिसिपेट क्रिस्चियन पनि हुन्छ, हिन्दू पनि हुन्छ, मुस्लिमहरू पनि आएर चाहिँ भोज भतेर हुन्छ, हाम्रो
किनभने बुद्धले त्यसो यो जात सानो यो जात ठुलो यसलाई सहभागी नगराउनु भन्ने त कहिले भनेको छैन, अनि त्यो सबै बराबर जस्तो हुने भयो।
भनेकै छैन। बराबर। हजुर हजुर, बिहे संस्कार।
यो चाहिँ बिहे संस्कार कुरा हो होइन? मृत्यु संस्कार छोटोमा
मृत्यु संस्कार पनि हाम्रो कस्तो छ भन्दाखेरि बुद्धले भन्नुभएको छ, जब यो धरतीलाई हाम्रो यो भौतिक शरीरले छोडिसके पछाडि हामी अरू लोक पनि हाम्रो एउटा जन्म लिइसकेका हुन्छ। यो 49 दिनसम्म चाहिँ हाम्रो यो आत्माले चाहिँ काहीँ बास एउटा भनौँ हजुरको काहीँ जन्म लिइसकेका हुँदैन। त्यतिखेरसम्म चाहिँ जब जन्म लिइसके के मृत्यु भइसके पछाडि जब हाम्रो एउटा विधि हुन्छ, संस्कार हुन्छ, त्यो विधिअनुसार चाहिँ समाधिस्थलमा हाम्रो पार्थिव शरीरलाई चाहिँ उ गर्छौँ, अन्त्येष्टि गर्छौँ।
अन्त्येष्टि गर्नुहुन्छ।
त्यो चाहिँ लामो विधिबाटै हामीले त्यहाँ लगेर चाहिँ अन्त्येष्टि गर्छौँ। र हामी त्यो गरिसके पछाडि धुन्चे भन्छौँ हामी, हप्तामा दिन एक एक हप्तामा चाहिँ हामी धुन्चे गर्छौँ।
त्यो कसरी गर्नुहुन्छ?
धुन्चे भनेको चाहिँ उहाँको आत्माले चाहिँ सही मार्ग पाओस्, सही बाटो चाहिँ पहिल्याओस्, हिजो उहाँले गरेको पाप पुण्य पापलाई चाहिँ पखाली जाओस् भनेर चाहिँ एउटा अनुनय विनय गरेर चाहिँ लामाहरू चाहिँ एउटा संस्कारको विधि अप्नाएर बाजा बजाएर एउटा शङ्ख बजाएर चाहिँ उहाँहरूले चाहिँ एउटा विधि संस्कार गर्नुहुन्छ छोइ पढेर। त्यो चाहिँ प्रत्येक हप्ता गर्छौँ हामी। र त्योभन्दा पछाडि चाहिँ हाम्रो तिथि हेरेर 21औँ दिन कुन तिथिमा चाहिँ अब राम्रो तिथि कहाँ छ, कति कति गते पर्छ, त्यो तिथिमा चाहिँ हामी घेवा गर्छौँ। र घेवा गरिसके पछाडि उहाँको तिथि हो होइन छैन, हाम्रो एक वर्ष होइन, वर्षमा पनि हामी उहाँलाई मृतकको आत्मालाई चाहिँ हामी बत्ती बाल्छौँ।
घेवा भनेको तिथि हो, त्यो एक वर्ष पुगेको अवसरमा गर्ने चलन। हजुर हजुर।
49भन्दा अगाडि हामी घेवा गर्छौँ, अगाडि घेवा गर्छौँ।
49 दिनभन्दा अगाडि। ए हजुर।
र 49 दिनको दिनमा पनि हामी फेरि लामा ल्याएर चाहिँ बत्ती बालेर चाहिँ पूजापाठ गर्छौँ।
पूजापाठ। ए त्यसो भए यो कस्तो कस्तो मानिसले कस्तो कस्तो व्यवहार गरेपछि चाहिँ बुद्धले सिकाएका ज्ञानहरूको चाहिँ अनुसरण भएको मानिन्छ होला?
त्यस्तो हुन्छ हाम्रो संस्कारमा चाहिँ। विशेष गरी मलाई चाहिँ के लाग्छ भन्दाखेरि बुद्धले जब जुन उहाँले शिक्षा दिनुभएको छ, हाम्रो समाजमा अलिकति विकृति चाहिँ कहाँनिर छ भन्दा हजुरको मैले त्यो स्वीकार्नुपर्छ। जब बौद्ध जागरण सङ्घ भनेर हामीले 2063 सालमा हामीले गठन गऱ्यौँ, त्यतिखेरको संस्थापक म सचिव थिएँ त्यतिखेर।
हजुर हजुर। ए हजुर।
त्यतिखेर नै हामीले एउटा हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि बौद्ध शिक्षालाई चाहिँ नेपालको हरेक कुना कुनामा बस्ती बस्तीमा यो शिक्षालाई लानुपर्छ भन्ने हाम्रो ध्येय थियो, उद्देश्य थियो। त्यही अनुसार हामीले अहिले पनि हामीले विभिन्न जिल्लामा चाहिँ हामीले यो बौद्ध जागरण सङ्घबाट चाहिँ लामाहरूको समूह बनाएर बौद्ध जागरण शिक्षालाई चाहिँ अगाडि बढाइरहेका छौँ। अस्ति पनि हामीले प्रदेश स्तरको एउटा कार्यक्रम गऱ्यौँ, एउटा समिति बनायौँ।
हजुर।
अस्ति आएर सिन्धुपाल्चोकमा गएर हामीले एउटा लामाहरूको छुट्टै समिति बनाएर आयौँ। हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि हाम्रो
तपाईँहरूको यो बौद्ध जागरण सङ्घ भनेर जुन सङ्गठन बनाउनु भएको छ नि, यसको यो सङ्गठनको उद्देश्य भन्नुभयो।
हजुर उद्देश्य हजुर
हजुर भन्नुहोस् त, यसको अलिक व्याख्या गर्नुहोस् त।
यसमा चाहिँ कस्तो भन्दा यो चाहिँ विशेष गरी लामा संस्कारभित्र, बौद्ध शिक्षा संस्कारभित्र चाहिँ के के विकृतिहरू नभएको होइन छ।
हजुर हजुर।
त्यो संस्कारमा संस्कार राम्रो पनि छ, नराम्रो पनि छ। किन भन्दा बुद्धले दिएको शिक्षा एउटा र यतापट्टि समाजले परिपालन गरेको संस्कारमा एउटा जरो नराम्रो चिजले पनि जरो गाडेको छ नि त।
त्यो के परिमार्जन हुँदै नराम्रो भएको?
होइन होइन, त्यो एकदमै होइन। किन भन्दा हजुरको सुरुमा समाजमा जे चिज सिकाइयो, जे सिक्यो, त्यो समाजले जे सिकायो त्यो चिजले चाहिँ हाम्रो लामा गुरुहरूले पनि अनुसरण गर्दै अगाडि बढ्यो। जस्तो मैले हजुरले भन्नै पर्ने छ, जस्तो हाम्रो घेवा हुँदाखेरि हिजोको दिनमा चाहिँ अलिकति हत्या हिंसै गर्थ्यो, कि पशु पन्छीको बलि चढाउँथ्यो क्या, त्यो अहिले चाहिँ टक्कै छोड्यो हामीले, यो गर्नु हुँदैन
ए त्यो किनभने त्यो त रगत बग्ने कुरा भयो, यता हिंसा भइरहेछ, यो चाहिँ छोड्नुपर्छ भनेर।
रगत बग्ने कुरा हो, हिंसा भइरहेछ, यो गर हो। अहिले हाम्रो अभियानै एउटा कुरा यो हो। अनि अर्को कुरा हामीले एउटा त्यो रह्यो। अर्को कुरा समाजमा जस्तो हाम्रो मदिरापानहरूको बढी
हजुर।
के अरे ऊ हुन्छ, चलन हुन्छ नि त, त्यो चिजलाई पनि हामीले हटाउनुपर्छ अब।
हो हो।
र अनि अनुशासन अनि मानव त मैले अघि हजुरले भने मानव त हाम्रो समाजमा जुन हराइरहेछ नि त, विभिन्न खालको घटनाहरू घटिरहेछ। अब बौद्ध शिक्षालाई चाहिँ एउटा भनौँ न यो समाजमा फैलाएर जहाँ चाहिँ एउटा यो सभ्य समाजको निर्माणको लागि चाहिँ नैतिक शिक्षा चाहिँ पढाउनुपर्छ अब यो समाजमा। बौद्ध
नैतिक शिक्षा बौद्ध दर्शनभित्र छ।
छ, एकदमै छ, नैतिक शिक्षा छ, पूजापाठ कसरी गर्ने आफू,
तर नेपालका अधिकांश जनजातिहरू उनीहरूको अब अहिले त के गर्छन् थाहा छैन, पुर्ख्यौली धर्म चाहिँ बुद्ध धर्म रहेछ, बुद्ध बोन लगायतको।
हजुर हो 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 हजुर
तर जनजातिको कल्चर चाहिँ मदिरापान गर्ने अनि फेरि अब मासु खाने कल्चर छ, फेरि त्यहाँनिर अलि कन्ट्राडिक्सन जस्तो देखियो होइन?
खाने हो। मैले हजुरले भने हो, एकदम हजुरको कुरा काटेँ। हाम्रो समाज मिश्रित समाज र मिश्रित धार्मिक धर्मले भरिएको समाज, मैले अघि नै हजुरले भने हामी हिन्दूको पनि अनुसरण गर्छौँ केही भागमा।
हो। केही भाग मात्रामा
फेरि हाम्रो लामा गुरुहरूले जुन हामीलाई सिकाउनु भएको छ, फेरि तामाङभित्र अलिकति बोन धर्मको पनि प्रभाव भएको कारणले त्यसले गर्दा अलि हत्या हिंसा भएकै हो।
त्यसको प्रभाव पनि छ।
यतातिर अब घेवा भइरहेको हुन्छ, यतापट्टि अब कुखुरा काटेर हुन्छ, बाख्रा काटेर हुन्छ, त्यो राम्रो चिज होइन भनेर अहिले चाहिँ हामीले टोटल्ली बन्द गरेका छौँ। हाम्रो अभियानै यही हो। हिजो
अब के छ यो त पछिल्लो चरणमा चाहिँ धर्म परिवर्तनको जुन कुराहरू छ नि, धर्म परिवर्तनले बुद्ध धर्म मान्ने मानिसहरूलाई कतिको असर गरेको छ?
हजुर बुद्धले हाम्रो एउटा हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अब जस्तो हाम्रो समाजमा हामी के देख्छौँ भन्दाखेरि अलिकति अब हिन्दू आफ्नै ठाउँमा छ, आफ्नो कल्चर मानेर त्यो समुदायमा बसिरहनु भएको छ, बुद्धिस्टहरू आफ्नै ठाउँमा बसिरहेको छ, तर बाह्य अलिकति अहिले बढी धर्म परिवर्तन गरेर प्रवेश गर्ने भनेको हामीले क्रिस्चियनमा देखेका छौँ।
हो।
आज
उहाँहरू चाहिँ अब लगानी लगाएरै नेपालमा त्यो गर्न चाहनुहुन्छ भन्ने आएको छ नि कुरा, तपाईँलाई के लाग्छ?
एकदमै सही कुरा मेरै समाजमा छ त्यो चाहिँ उदाहरणै छ। मेरै समाजमा
नेपालमा धर्म परिवर्तन गराएर हिन्दूलाई क्रिस्चियन बनाउने, बौद्धिस्टलाई पनि क्रिस्चियन बनाउनुको लागि कैयौँ विदेशी राष्ट्रहरू चाहिँ लगानी बोकेरै नेपालमा आछन् भन्छन्।
क्रिस्चियन बनाउने। हजुर सही, हजुरले जे जे सुन्नुभएको छ यो एकदम यथार्थ हो। मेरै समाजमा, मेरै गाउँमा, मेरै बस्तीमा अहिले होला लगभग लगभग 15-20 घर जति क्रिस्चियन होला। उहाँहरू प्रत्येक शनिबार सङ्गति भनेर उहाँहरूको हुनेछ, सङ्गति गर्नुहुन्छ, चर्चमा जानुहुन्छ।
चर्चमा जानुहुन्छ होइन? उहाँलाई तपाईँ कति अन्तर्क्रियामा हुनुहुन्छ उहाँहरूसँग मलाई थाहा भएन, तर उहाँहरूले के त्यस्तो भिन्नता पाउनु भएको छ होला, तपाईँलाई केही छ अनुभव?
होइन, उहाँहरूसँग नि मैले धेरै पछिल्लो चरणमा अलिकति उहाँहरूसँग म यसरी नै अन्तर्क्रिया गरेँ, उहाँहरूसँग बसेर बहस पनि गरेँ।
हजुर।
हामी जबरजस्ती कोही कसैले तपाईँ धर्म परिवर्तन गर्नुहोस्, हाम्रो बुद्धिस्टमा आउनुहोस्, हाम्रो हिन्दूमा आउनुहोस् भनेर हामीले हाम्रो समाजले कहिले पनि भनेको छैन। जब उहाँहरू आउनुभयो, उहाँहरूले विभिन्न खालको लोभ लालच देखाएर चाहिँ तपाईँहरू आउनुहोस्, किन बुद्धिस्ट बन्ने, आउनुहोस् हाम्रो क्रिस्चियनमा आउनुहोस्, तपाईँलाई हामी तलब दिन्छौँ, तपाईँलाई पैसा दिन्छौँ, तपाईँको बच्चाहरूलाई पढाउँछौँ। र जो मान्छे क्रिस्चियन भनेर गएको हुन्छ, धर्म नै परिवर्तन गरेर गएको हुन्छ, के देख्यो भन्दाखेरि उहाँको बच्चालाई पढाइदिने, आर्थिक लोभ लालच देखाउने, अनि तपाईँलाई यो देशमा लान्छौँ हामी, यसरी चाहिँ यहाँ त्यहाँ जान पाउँछ, विदेश अफरहरू, यी यस्तो लोभ लालच चाहिँ धर्म परिवर्तन गरेको देखाएको छौँ हामीले।
विदेश जाने अफर,
तर
त्यो के होला त? आत्मैदेखि परिवर्तन हुन्छ त त्यसरी?
हुँदैन सर, त्यो हामीले देखिसकेका छौँ। हिजो केही साथीहरू उता गएको थियो र बिस्तारै उहाँले बुझ्नुभयो सही सत्य मार्ग चाहिँ कुन रहेछ त, धर्म कसको रहेछ भन्दाखेरि बुद्धिस्ट रहेछ भन्ने कुरो उहाँले बुझ्नुभयो। बुद्धले त भनेको छ नि त हिंसा नगर्नु, होइन, अहिंसावादी हो नि त बुद्धिस्ट त।
हो हो।
अब क्रिस्चियनभित्र त के छ त, त्यो एउटा बाइबल पाठ पढेर अब त्यो पनि एउटा तपाईँको उहाँहरूले भने जस्तो एउटा मन्त्र गर्ने बित्तिकै यो संसारै परिवर्तन हुने त्यो त होइन। बुद्धको धर्मको त वैज्ञानिक छ, बुद्ध धर्मको सिद्धान्त त। बुद्धले भन्छ भौतिकवादलाई मात्र बुद्धले विश्वास गर्छ नि त, देखिने वस्तुलाई मात्र बुद्धले विश्वास गर्छ।
त्यो भनेको आँखाले देखिने वस्तुहरूलाई विश्वास गर्छ।
हजुर त्यो हो। त्यसले गर्दाखेरि साथीहरू हिजो क्रिस्चियनमा जाने साथीहरू पनि अहिले बुझेर धेरै साथीहरू छन् हाम्रो फेरि बुद्धिस्ट नै फर्केर चाहिँ अहिले हाम्रो यो संस्कार नै गरेर अँगालेर बसिरहनु भएको छ।
अब तपाईँलाई के लाग्छ, मैले अब कार्यक्रमको अन्तिमतिर पनि छु।
हजुर
नेपाल लामो समयदेखि राजा महाराजाहरूको शासन रहेको कारणले गर्दा उनीहरूले हिन्दू धर्मलाई राज्यको धर्म भने है, अरू धर्महरूलाई एक ढङ्गले अब त्यो बाइपास गरे जस्तो होइन, त्यस्तो अवस्था थियो।
हजुर हो, एकदमै एकदमै हो,
तर धर्मनिरपेक्ष भनेपछि राष्ट्र गणतन्त्र स्थापना भएपछि होइन, एक धार्मिक देश भएन, बहुधार्मिक भयो, बहुसांस्कृतिक भयो।
हजुर हजुर हो भयो,
बहुसंस्कृति छ, बहुसभ्यता छ भनेर संविधानले, कानुनले, राज्यले स्वीकार गरिसकेपछि नेपालका जनजातिहरू जो हिन्दू धर्मभन्दा अन्य धर्महरू, अन्य संस्कारहरूबाट हुर्कँदै आउनुभएको थियो, उहाँहरूलाई एक ढङ्गले खुल्लापन भएको महसुस भइरहेको अवस्थामा फेरि अब राजतन्त्र ल्याउनुपर्छ, धर्म के अरे हिन्दू धर्म पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा जत्था फेरि लागिरहेको देखिन्छ नेपालमा।
हजुर लागिरहेको देखेको छौँ। हो
यहाँनिर चाहिँ तपाईँहरूलाई अलिक कस्तो खुल्दुली लागिरहेछ के के छ?
होइन, प्रष्टै हो। किन भन्दा नेपाललाई हिजो 2063 को संविधानले पनि के भनेको छ भन्दा धर्मनिरपेक्षता भनेर भनिसकेको छ, संविधानमै उल्लेख भएको छ। धर्मनिरपेक्षता भनेको कुनै राज्यको धर्म हुँदैन है, जनताको हुन्छ
जनताको हुन्छ, जनता चाहिँ धर्म जुनसुकै धर्म मान्न पाउन स्वतन्त्र छन्, तर राज्यले कुनै पनि एउटा धर्म बोकेर होइन अरू अरूमाथि चाहिँ लाद्नु हुँदैन, जबरजस्ती गर्नु हुँदैन भन्ने परिभाषा त हो।
छन् हो, लाद्नु हुँदैन हुँदैन भन्ने कुरा हो। त्यही भएर राज्यको धर्म हुँदैन, जात हुँदैन। त्यसले गर्दाखेरि अहिले जुन एउटा राजतन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भने यो एकदमै यो गलत हो। यसले देशमा राज्यमा अर्को एउटा हो, एकदमै हो।
यो एउटा असान्दर्भिक नारा जस्तो।
यो किन भन्दा हिजो संविधानमै उल्लेख भइसकेको कुरा एक, अर्को कुरा आज हिन्दू राज्य हुनुपर्छ भन्दाखेरि यो राज्यमा त अरू धर्म पनि बसोबास गर्छ नि त, बुद्धिस्ट बस्छ, क्रिस्चियन बस्छ, अरू मुस्लिमहरू बस्छन् होइन, थुप्रो अरू अरू धर्महरू बस्छन् त।
हो। बस थुप्रो।
उहाँहरूलाई त एउटा चोट पर्छ नि त मनमा होइन, यो राज्य हामी त कि हिन्दू राज्यभित्र बसेका छौँ भन्ने खालको उहाँहरूको मानसिकता हिसाबले पनि उहाँहरूले अलिकति हुन्छ। त्यसले गर्दाखेरि यो राज्यमा अब धर्मनिरपेक्षता भइसक्यो, सबै धर्म बराबर हो। एउटा मान्छे जनतालाई जुनसुकै धर्म माने पनि उहाँलाई एउटा स्वतन्त्रता छ।
हो।
र अहिलेको मैले हजुरले भने अहिलेको सन्दर्भमा अहिलेको समयमा चाहिँ बुद्ध धर्मको चाहिँ महत्त्व चाहिँ बढ्दै गइरहेको छ।
यो धर्महरूभित्र रहेका अन्धविश्वास कुराहरू, रूढिवादी कुराहरू, यस्तो अछुत जस्तो व्यवहार गर्ने कुराहरू नि, यसलाई हटाएपछि धर्महरू आफैमा शुद्ध बन्छन् होइन, एउटा चाहिँ मानवता, मानवीय बन्छन् धर्महरू, र त्यो भएपछि मान्छे स्वतन्त्र हुन्छ भन्ने खालको एउटा चाहिँ गम्भीर विषय पनि उठ्छन् बेला बेलामा।
हजुर हजुर हो, हजुर
यसप्रति तपाईँहरूको ध्यान कतिको हुन्छ?
हजुरले सही भन्नुभयो। किन भन्दा हुन त एउटा व्यक्तिलाई कुनै पनि धर्म मान्न यो स्वतन्त्रता छँदैछ होइन, तर जुन एउटा धर्ममा चाहिँ एउटा जातीय कुराहरू उठाएर यो ऊ चाहिँ तल्लो जातको हो, ऊ माथिल्लो जातको हो, म ठुलो मान्छे ऊ सानो मान्छे भनेर औँला छ, त्यो राम्रो चिज होइन नम्बर एक होइन।
हजुर हजुर।
र अर्को कुरा हाम्रो बुद्धिस्टको चाहिँ म के भन्छु भन्दाखेरि बुद्धिस्टले कहिले पनि त सानो ऊ सानो ऊ म ठुलो भन्ने खालको कहिले पनि त्यो खालको व्यवहार कहिले पनि देखाउँदैन। हत्याहिंसा कहिल्यै गर्नु हुँदैन, आफूभन्दा ठुलोलाई जहिले पनि आदर गर्नुपर्छ, गुरुलाई पुज्नुपर्छ, आफूभन्दा ठुलोले भनेको कुरो मान्नुपर्छ भन्ने कुरो धर्म हाम्रो संस्कारभित्र रहेको कुरा हो। र मैले अघि हजुरले भने हामी भित्र पनि केही केही कुराहरू चाहिँ अलिकति संस्कारमा चाहिँ कुरीति चाहिँ जर गाडेको अवस्था थियो, ती चिजलाई पखाल्न चाहिँ हामीले अहिले बौद्ध शिक्षा जागरणले चाहिँ एउटा अभियानै चलाएको छ।
त्यसो जस्तै त्यस्तो परिवर्तन गर्नुपर्ने, त्यसलाई परिमार्जन गर्नुपर्ने विषयहरू के के हुन सक्छन्?
त्यो चाहिँ के छ भने समाजमा ती तत्त्वहरूले चाहिँ यो संस्कारलाई नै समाजलाई नै परिवर्तन गर्न चाहिँ एउटा बाधक बनिरहेको। जस्तो मैले हजुरले अघि भने हाम्रो संस्कारभित्र पनि प्राणीको बलि चढाउने कुराहरू बुद्धले त कहिले हिंसा गर्नु भनेको छैन नि त। अहिले त्यो टोटल्ली बन्द भइसक्यो। हामी एउटा घेवा गर्दा 3 दिन नाममा हो, त्यो हुँदै भएन।
ए चाड मनाउने नाममा रगत बगाउने, हिंसा गर्ने गर्नु भएन।
हामी हिजो घेवाकै नाममा 3 दिन लगाएर चाहिँ घेवा गर्थ्यौँ होइन, आज हामी त्यही घेवा एक दिनमै सघाउँछौँ, हामी छोटो हुँदै गयो होइन, एउटा त्यो रह्यो।
हजुर। भने त्यो छोटो हुँदै गयो,
अनि अर्को कुरा हिजो जहाँ रक्सीको सेवन कुलतमा तपाईँको धेरै हुन्थ्यो अनि आज त्यो टक्कै बन्दै छ, हाम्रो घट्दै गइरहेछ।
त्यो घट्दै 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 गइरहेछ।
अब त बुझ्दै आयो नि त। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ यो परिवर्तन बिस्तारै परिवर्तन हुने कुरा हो। र अर्को कुरा हाम्रो समाज हामीले चाहिँ के उ गरेका छौँ भन्दाखेरि जस्तो हिन्दूहरूको सप्ताह भन्ने हुन्छ, हजुरले सुन्नुभयो होला है, सप्ताहमा सबै गाउँलेहरूले बोलाएर चाहिँ एउटा प्रवचन दिने, एक हप्तासम्म प्रवचन दिने, सबै आएर चाहिँ सुनिदिने एउटा कार्यक्रम उहाँहरूले राख्नुहुन्छ।
सुनेको छु, सुनेको छु। हो।
हाम्रो त्यो खालको देखिएन। मैले यो समाजमा हाम्रो बौद्ध जागरण सङ्घले चाहिँ अब त्यो खालको अभियान पनि छ हामी
त्यसबाट एउटा मान्छेमा चाहिँ क्लास,
हो, त्यो हामी एक दिने 3 दिने 2 दिने क्लासहरू राख्छौँ। हामी एउटा बौद्ध जागरण शिक्षालाई चाहिँ एउटा
त्यसलाई प्रवचनको रूपमा सुनाउने, सिकाउने,
प्रवचनको रूपमा चाहिँ सुनाउने सिकाउने, हजुर त्यो खालको अभियान चाहिँ हामी एकदम सोचेका छौँ।
त्यो सोच्नु भएको छ तपाईँहरूले?
हामी अब तत्कालै राख्छौँ। यसले चाहिँ यो समाजमा एउटा अलिकति केही न केही चाहिँ परिवर्तन हुन्छ है। अब हामी राख्छौँ, अब अस्ति केही बुझ्छन्
केही सिक्छन्, बुझ्छन्। अनि यो तपाईँहरूको यो सम्प्रदायभित्र, बौद्ध धर्म मान्ने सम्प्रदायभित्रै फेरि महायान, हिनयान, वज्रयान भनेर तीन खालको समुदाय रहेछ।
र हजुर हो, हजुर यो चाहिँ कस्तो भन्दा बुद्धको यो हामी महायानभित्र पर्छौँ, हामीले मान्दै आएको चाहिँ वज्रयानले हजुरको वज्रयानको पनि अब आखिर लगभग कुरो त उस्तै हो, तर भगवान्लाई प्रार्थना गर्ने ऊ चाहिँ अलिक फरक मात्र हो।
यो के भनेको यो? ए
उहाँहरूले अर्कै तरिकाबाट पूजा गर्नुहुन्छ। जस्तो हामी मृत भइसके पछाडि उहाँहरूले गर्ने संस्कार अलगै छ वज्रयानभित्र चाहिँ, हजुर महायानभित्र अर्कै छ, हिनयानको पनि अर्कै हो।
वज्रयानहरूको, अर्को हिनयान भन्ने।
उनीहरू खासै छेउ चाहिँ एउटै हो, प्रार्थना गर्ने। जब मृत आत्माले यो भौतिक यो शरीर चाहिँ यो धरती छोडिसके पछाडि उहाँको मृत आत्माले चाहिँ सही ठाउँमा बास पाओस् होइन, कामना गर्ने हो।
भनेर मान्छेले एउटा कामना गर्ने, कल्पना गर्ने होइन,
हजुर, हो, त्यो मात्र हो। त्यसले गर्दा विधिमा त फरक हो, आखिर लक्ष्य चाहिँ एउटै हो।
त्यो विधि फरक हो।
फेरि
त्यो तपाईँले भनेको शीलहरू चाहिँ उही हो, उहाँहरूले पालन गर्ने उही
उयो उहाँ पालन गर्ने त उयो हो। जस्तो हिनयान वज्रयानले पनि महायानले पनि हजुरको यो पञ्चशीललाई नमानिकन बुद्धिस्ट बन्दैन कहिले पनि।
बन्दैन।
मेन चाहिँ पञ्चशीललाई मान्नु पर्यो,
तब यो तिनवटै सम्प्रदायले त्यो मान्नुहुन्छ।
मान्नै पर्यो, मान्नै पर्छ त्यो चाहिँ।
त्यसो भए के गौतम बुद्धलाई सम्झने, त्यो उनलाई चाहिँ स्मरण गर्ने तरिका, स्तुति गर्ने तरिका मात्रै भिन्नता हो?
अब त्यही हो, मात्र फरक हो, त्यही मात्र फरक हो। अरू त लगभग प्रार्थना गर्ने तरिका मैले हजुरले भने अलिकति केही फरक होला, आखिर हिँड्ने बाटो फरक भयो भने पुग्ने स्थान चाहिँ एउटै एकै ठाउँमा हो,
पुग्ने चाहिँ त्यो पोइन्ट चाहिँ एउटै हो।
एउटै हो। हजुर
अब हामी कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ।
हजुर
जाँदा जाँदै हाम्रो गोलखबर.com मार्फत तपाईँका आफ्ना दर्शकहरू, तपाईँ अब लामा धर्ममान्य भएको हुनाले तपाईँका चेलाहरू हुनुहोला, तपाईँका आफन्तहरू हुनुहोला, उहाँहरूलाई चाहिँ हाम्रो गोलखबर.com मार्फत भन्न चाहेको कुरा चाहिँ छोटोमा के छ?
हजुर हजुर, धन्यवाद सर। अब मेरो आफ्नो विचारलाई यहाँ राख्ने अवसर दिनुभयो सर्वप्रथम त हजुरको गोलखबर.कमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी म फेरि पनि भन्न चाहन्छु, अहिले विश्वमा जुन खालको एउटा आक्रान्त भइरहेको छ, अशान्ति मचिरहेको छ, समाजमा एउटा मानवता हराइरहेको अवस्था छ, अब यो अवस्थामा चाहिँ हामीले बौद्ध शिक्षा चाहिँ अपरिहार्य, बौद्ध शिक्षाले सिकाएको एउटा नैतिक पाठ, नैतिक शिक्षा चाहिँ हाम्रो समाजमा आवश्यक छ। र यो समाज परिवर्तन गर्नको लागि, यो समाजमा एउटा मानवता हुनको लागि चाहिँ बौद्ध शिक्षाले चाहिँ एउटा छुट्टै खालको चाहिँ एउटा भनौँ यो समाज परिवर्तनको लागि चाहिँ छुट्टै महत्त्वको खालको भूमिका खेल्छ। र बौद्ध शिक्षा ललितपुर बौद्ध जागरण सङ्घ भनेर हामीले जुन एउटा संस्था हामीले स्थापना गऱ्यौँ, यो संस्थाको उद्देश्य पनि त्यही हो। हामीले नेपाल अधिराज्यभर चाहिँ बौद्ध जागरण, बौद्ध शिक्षालाई चाहिँ एउटा समाजको कुना कुनामा, बस्ती बस्तीमा लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यही अनुरूप हामीले विभिन्न खालका कार्यक्रमहरू गर्दै गइरहेका छौँ। अस्ति हामीले लमजुङमा गऱ्यौँ, सिन्धुपाल्चोकमा गऱ्यौँ, अस्ति प्रदेश स्तरको चाहिँ हामीले कमिटी गठन गऱ्यौँ। अब यी समितिहरूलाई पनि हामी क्रियाशील गराउने र उहाँहरूसँग चाहिँ विभिन्न खालको त्यो जिल्लामा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ भन्दै अब मेरो आफ्नो भनाइराख्ने जुन अवसर दिनुभयो यहाँ गोलखबर.कमले, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ।
हस्
हाम्रो स्टुडियोसम्म आएर बौद्ध धर्मसँग सम्बन्धित, बौद्ध दर्शनसँग सम्बन्धित विविध विषयहरूमा हामीले विभिन्न पक्षमा छलफल बहस गऱ्यौँ। नेपाली समाज पनि एक ढङ्गले आक्रान्त जस्तो छ। दैनिक हामीले मान्छे मारिएको, काटिएको, हत्या हिंसा भएको सुनिरहन्छौँ, देखिरहन्छौँ। तपाईँहरूले चलाउने यस्ता अभियानहरूले मान्छेहरूमा एउटा सकारात्मक ऊर्जा प्रदान गरोस्। मान्छे मान्छेको बिचमा चाहिँ विभेद होइन, मान्छे मान्छेको बिचमा चाहिँ एउटा समानताको चेतना चाहिँ जागरण होस्, एउटा मानवीयता चाहिँ पैदा गर्न तपाईँहरू सक्नुहोस् र देशभर तपाईँको सङ्गठन, तपाईँका चाहिँ उद्देश्यहरू चाहिँ बुद्धले भनेको शान्ति र समृद्धिको जुन कुरा छ, अहिंसाको कुरा छ, त्यसलाई चाहिँ फैलाउने कुरामा चाहिँ तपाईँहरूलाई कुनै खालको अवरोध चाहिँ सिर्जना नहोस् र तपाईँको यो अभियान निरन्तर जारी रहोस्। आजलाई यति गर्छौँ, अर्को चरणमा फेरि अर्को सन्दर्भमा, अर्को च्याप्टरमा फेरि कुरा गरौँला। यति भन्दै आजलाई बिदा गर्छौँ। हजुर नमस्कार।
हस्, नमस्ते।